नमस्ते सम्पूर्णमा। आज हामी तपाईहरुलाई पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल रिणीमा अवस्थित पवित्र कालीगण्डकी नदीमाथि बनेको तीनमुखे पुलको भिडियो हामी यति बेला देखाइरहेका छौँ। यो अद्भुत आकर्षणको अनुपम सम्पदा रहेको छ। तीन जिल्लालाई एकै ठाउँमा जोड्ने यो पुल केवल यातायातको माध्यम मात्र नभई भौगोलिक, सांस्कृतिक तथा धार्मिक एकताको प्रतीक बनेको छ। पुलको बीचमा उभिएर चारैतिर नजर दौडाउँदा कालीगण्डकीको अविरल बहाव, हरियालीले ढाकिएका पहाडहरू, नदी किनाराका बस्तीहरू र प्राकृतिकको अनुपम सौन्दर्यले मनलाई आनन्दित बनाउँछ। धार्मिक दृष्टिले समेत अत्यन्तै महत्त्वपूर्ण रिणी क्षेत्र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिन्छ। यहाँ आउने पर्यटकहरूले तीनमुखे पुलबाट देखिने मनोरम दृश्यको अवलोकन गर्दै प्रकृतिको अनुपम उपहारको अनुभूति गर्न सक्छन्। विकास, पर्यटन, धार्मिक र आस्थाको सुन्दर सङ्गम स्थल तीनमुखे पुलले तीन जिल्ला बीचको सम्बन्धलाई अझ मजबुत बनाएको छ। यहाँबाट देखिने कालीगण्डकी नदी साँच्चीकै अनुपम रहेको छ। यहाँ गुल्मी, पाल्पा, स्याङ्जा लगायत देशका विभिन्न ठाउँबाट पर्यटकहरू दिन प्रतिदिन घुम्न, हेर्न आउने गर्नुहुन्छ। कालीगण्डकीको कलकल बहाव, शीतल हावा, वरिपरिको शान्त वातावरणले यहाँ पुग्ने प्रत्येक आगन्तुकलाई नयाँ ऊर्जा र उत्साह प्रदान गर्दछ। यहाँ नजिकैको ऋषिकेश मन्दिर धर्मावलम्बीहरूको आकर्षणको केन्द्र पनि रहेको छ। यो बीच ठाउँबाट हेर्दा तपाईलाई पाल्पा, गुल्मी, स्याङ्जा तीनैवटा जिल्ला जानका लागि सहज वातावरण यो पुलले बनाएको छ। यहाँबाट केही पर कालीगण्डकी कोरिडोर हुँदै तपाईहरू नेपालकै ताजमहल भनेर चिनिने पाल्पाको रानीमहलसम्म पुग्न पनि तपाईलाई यहाँबाट धेरै सजिलो हुनेछ। तपाईहरू कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, एकपटक यो पाल्पा, स्याङ्जा, गुल्मीको सङ्गम स्थल रिणीमा आएर तपाईहरूले यस सौन्दर्य दृश्यको अवलोकन गर्न सक्नुहुनेछ। भिडियो तपाईलाई कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।
यही खोलो तल गएर रामदी, तल गएर जुन उता रामदी पाल्पाबाट तपाईँ बुटवलतिर आउँदा देख्नुहुन्छ नि, यो रामदीमा गएर मिसिन्छ। त्यहाँ गएपछि त झन् बबाल ठुलो हुन्छ। यस्तो छ पहाडहरू टक्क। एकचोटि घुम्नै पर्ने रिणी धाम हेरेर मनोरञ्जन लिनु होला। ऊ यता हनुमानजीको मूर्ति छ माथि टक्क, त्यहाँ पनि म एकचोटि त गएको थिएँ पुरानो पुरानो बेला। हनुमानजीको मूर्ति अहिले चाहिँ टक्क राम्रो बनेछ, त्यहाँ घुम्न जानुपर्छ पर्ने हो, तर हामी चाहिँ अहिले हतार हतारमा छौँ, अहिले चाहिँ गइन्न। यहाँ त भुइँ पनि देखिन्न होला यार। देखिएछ र भुइँ? कति गहिरो छ भने देखिए र? छैन? के को देखियोस्? काला ढुङ्गा हुन् यिनी त। यिनी त तपाईँको के शालिग्राम हुन् सबै। यताको त कालीगण्डकीमा शालिग्राम पाइन्छ, काला ढुङ्गा हुन् सबै, कुन शालिग्राम सबै टक्क। कहाँ बिफली हो नि यो त, होइन? निलो भएर भयो यहाँ पानी। के को नहोस्, यताबाट घाम लाएर यस्तो भिडियो आयो यार। अहिले माथिबाट घाम लागेको चाहिँ हल्का बादलले छेकेको छ क्या, यस्तो बादल लाग्यो।
यता त ढुङ्गै देखिएन, त्यो त ती देखिएन नि त ढुङ्गाहरू। ल आजलाई चाहिँ यति चाहिँ हामी आज तिनमुखे पुलमा यो पाल्पा रिडी स्याङ्जाको तिनमुखे पुल, त्यो माथि चाहिँ त्यो भ्यू टावरमा गएर यसो दृश्यहरू अवलोकन गर्नका लागि बनाएर गएछ। त्यो अहिले चाहिँ बन्द रहेछ, त्यहाँ चाहिँ जान पाइएन, दुःखद खबर त्यो भयो। अरू चाहिँ भिडियो सिडियो ठिकै भयो। अब घरतिर जानु पऱ्यो। अब कच्ची रोड छ यहाँबाट चाहिँ उता चाहिँ 1 घन्टा लाएर टक्क थेचिँदै जानु पऱ्यो, उफ्रिँदै थेचिँदै टक्क। पिल्लर पनि खत्रै बनाएको नि हो होइन, कहाँदेखि छ यार, यहाँदेखि उहाँ माथि, यता यस्तरी बाँधे हो, यता यस्तरी बाँधे हो। पाल्पा जिल्लामा बाइक रोकेर आयौँ। अब चाहिँ हामी ठ्याक्क अर्को पुल क्रस गरेर, पक्की पुल क्रस गरेर जान्छौँ।